नमस्कार, बुटवल टुडे टिभीको बुटवल खबरमा स्वागत छ। म नम्रता। सुरु गरौँ आज असोज 8 गतेका मुख्य मुख्य खबरहरूबाट। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने तयारीमा। निर्वाचनका लागि राजनीतिक दल लगायत सरकारवालाहरूसँग समन्वय गरी सरकारका तर्फबाट भरपर्दो सुरक्षा प्रबन्ध मिलाइदिन आग्रह। राजनीतिक र प्रशासनिक नेतृत्वका कारण बढ्दै गएको भ्रष्टाचार र अनियमितता विरुद्ध बृहत भेला गर्ने सार्वजनिक क्षेत्रका कर्मचारीको तयारी। मुख्य सचिव सहित निजामती सेवाको नेतृत्वले पद छाड्नुपर्ने कर्मचारीहरूको चेतावनी। जेनजी आन्दोलनमा भएको दमनबारे विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन। विगतमा दमनकर्ताको संरक्षण गर्ने नै छानबिनको दायरामा। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिलवालले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता उठाउने निर्णयलाई कार्यान्वयन गर्ने, प्राधिकरणलाई दीर्घकालीन योजना र आन्तरिक संरचना सुधार मार्फत सबल बनाएर 24 घण्टा विद्युत आपूर्ति सुनिश्चित गर्ने कार्यलाई प्राथमिकतामा राखिने। शिक्षा मन्त्री महावीर पुनलाई मन्त्रालयमै खाने बस्ने व्यवस्था गरियो। मंगलबारदेखि नै केशर महल स्थित शिक्षा मन्त्रालयको भवनमा बास बस्न सुरु। बैंकमा लगानी योग्य रकम पुग्यो 10 खर्ब। कर्जा लगानी विस्तार भने सुस्त। पुनरुत्थानले कर्जाको माग बढाउने सरकारको अपेक्षा। जेनजी आन्दोलनले अर्थतन्त्रमा नयाँ सङ्कट निम्ताउने निजी क्षेत्रको निष्कर्ष। उद्योग, पर्यटन, व्यापार र उत्पादन क्षेत्रलाई ठप्प पार्ने खतरा बढेको भन्दै सरकारले सुरक्षाको ग्यारेन्टी नदिएसम्म लगानीको वातावरण नबन्ने निजी क्षेत्रको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा देशका 35 दुर्गम स्थानीय तहका स्वास्थ्य संस्थालाई एम्बुलेन्स वितरण। स्वास्थ्य सुविधा अभावमा पिछडिएका स्थानलाई प्राथमिकता दिएको मेयर बालेन शाहले गराए सामाजिक सञ्जालबाट जानकारी। चाडपर्वलाई लक्षित गरेर काठमाडौँ उपत्यकामा 6000 प्रहरी परिचालन। डग स्निफिङदेखि ड्रोनबाट निगरानी गरेको प्रहरीको भनाई। चाडबाडको बेला मुख्य राजमार्गकै दुर्दशा। काठमाडौँबाट बाहिरिने पृथ्वी र पूर्व पश्चिम राजमार्ग पटक पटक बन्द। धादिङको जवाङ खोला 18 घण्टापछि खुले लगत्तै तुइन खोलामा पहिरो। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझी र 33 किलो सुनकाण्डका मुख्य आरोपी गोरे भनिने चुडामणि उप्रेती कारागार फर्किए। आजसम्ममा कारागारका 6643 र सुधार गृहका 341 गरी कुल 6984 जना फर्किसकेका कारागार विभागको भनाई। सेयर बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डमा रहेका दुवै कर्मचारी युनियनले खाइपाई आएको सेवा सुविधा कटौती भएको विरोधमा काम कारवाही ठप्प पार्दै आन्दोलनमा। मन्त्री स्तरीय निर्णयले कर्मचारी कल्याण कोष र कर्मचारी सुरक्षण कोषबाट पाउने सेवा सुविधा खारेज गर्न निर्देशन। जेनजी आन्दोलनको क्रममा क्षति बेहोरेको बुटवलको ड्रिम इन्टरनेसनल होटलको सेवा मंगलबारदेखि सुचारू। ड्रिम इन्टरनेसनल नेताहरूको कुनै लगानी नरहेको सञ्चालक गोपाल राणाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हालै भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाको निष्पक्ष छानबिनका लागि पार्टीले सरकारलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता। भदौ 24 गते भएका तोडफोड र आगजनीका घटनामा भने कुनै संलग्नता नरहेको दावी। तुइन खोलामा भयङ्कर सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अनिश्चितकालका लागि बन्द। सडक खुल्न कति दिन लाग्ने भन्ने कुनै निक्योल गर्न नसकिने अवस्था रहेको चितवनको एसपी गोविन्द पुरीको भनाई। बजार नपाएर केरा कुहिएपछि पश्चिम नवलपरासीका किसानहरू आन्दोलित। पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा समेत भारतबाट आयातित केराका कारण स्थानीयले बजार नपाएको किसानहरूको गुनासो।
जिल्ला प्रशासन कार्यालय गुल्मीद्वारा दुर्गम क्षेत्रका बस्तीमै पुगेर परिचय पत्र वितरण। सबैभन्दा विकट मानिएको मदाने गाउँपालिकामा 10 दिनको अवधिमा 284 जनाको परिचय पत्र वितरण र 189 जनाको आवेदन सङ्कलन। हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार दिवंगत क्यामेरा पर्सन सुरेश रजकलाई मरणोपरान्त प्रदान। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पुरस्कार स्वरूपको सम्मानपत्र र नगद राशि सुरेश रजकको परिवारलाई गरे हस्तान्तरण। दशैंको मुख्य दिनसम्म नै मनसुन कायम रहने। असोज 21 गतेपछि नेपालको पश्चिमबाट बिस्तारै मनसुन सकिने मौसमविदको पूर्वानुमान। हतियार बुझाउन हमासलाई प्यालेस्टिनी राष्ट्रपति अब्बासनको चेतावनी। प्यालेस्टाइन राज्य मात्र गाजामा शासन गर्न र सुरक्षा सुनिश्चित गर्न योग्य निकाय भएको दावी। पाकिस्तानमा लगातारको बाढी र पहिरोका कारण 60 लाखभन्दा बढी मानिस प्रभावित। स्वास्थ्य सङ्कट आउन सक्ने विज्ञहरूको चेतावनी। नेपाली राष्ट्रिय महिला टोलीले भारत सहित 3 देशसँग मैत्रीपूर्ण फुटबल खेल्ने। भारतसँगको मैत्रीपूर्ण खेल आउँदो कार्तिक 9 गते सिक्किममा हुने। र G25 को भेटरान्स कप फुटबल प्रतियोगितामा वडा नम्बर 11, 13 र 1 विजयी हुँदै क्वार्टर फाइनलमा प्रवेश। प्रतियोगिताको विजेता टिमले नगद 55,555, उपविजेता टिमले नगद 25,555 कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने तथा हाई स्कोरर, उत्कृष्ट खेलाडी र उत्कृष्ट किपरलाई नगद 5,000 रुपैयाँ र कपबाट पुरस्कृत गरिने।
हार्दिक शुभकामना। बडा दशैं 2082 तिहार छठ पर्व तथा नेपाल सम्बत 1146 को पावन अवसरमा हाम्रा सम्पूर्ण शुभेच्छुक ग्राहकवर्ग एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सुस्वास्थ्य, दीर्घायु, समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सम्पूर्णमा नमस्कार। विजय दशमी, शुभ दीपावली। नेपाल सम्बत 1146 तथा छठ पर्व 2082 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभेच्छुक, शुभचिन्तक, आफन्त तथा सम्पूर्ण नेपालीहरू सुख शान्ति समृद्धिसँगै उत्तर उत्तर प्रगति तथा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। Proprietor Sitaram Ranpal, New Sagarmatha Tailoring and Shirting Suiting Centre, Butwal, Milanchowk, Tinkune, खानपान धाराको साइडमा।
समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।
ButwalToday.com, साझा विचार, ताजा समाचार।